दर्शकवृन्द नमस्ते, यहाँहरूलाई जासुस खबर.कममा स्वागत छ। म कार्यक्रम प्रस्तुता मौसिम अन्सारी। आज हामीसँग हुनुहुन्छ सुनसरीका अग्रज पत्रकार जयकृष्ण यादव, आदरणीय मेरो गुरु। आज हामी उहाँसँग केही जुन प्रेममा आत्महत्या जुन बढ्दो क्रम छ र उहाँसँग आज जान्न कोसिस गर्छु कि यो किन आत्महत्या गर्छ र गर्नेको सङ्ख्या अहिले झ्याप्पै बढेको देखिन्छ र आत्महत्या नै रोज्छ किन, रोज्नुको कारण के हुन सक्छ? अर्को कुरो गरिरहँदा जुन 14-15 वर्षको युवा युवतीहरू छ जुन प्रेमको लहरैमा पर्छ अनि त्यसपछि आत्महत्या नै रोज्छ, यो रोज्नुको कारण के हुन सक्छ?
अब अहिलेको अवस्था हेर्ने हो भने धेरै बालबालिका, किशोर किशोरी, युवा युवतीहरू यो प्रेममा होइन, लभमा होइन, लोभमा फँसेको कारणले गर्दाखेरि अधिकांश घटनाहरू तपाईँको दुर्घटनाग्रस्त भएको छ। जुन दुर्घटनाग्रस्त अवस्थाको विषय तपाईँले उठाउनुभयो कि आत्महत्या रोज्छन् भनेर, त्यो के हो भने लभ म्यारेज गर्यो भने त्यो लामो समयसम्म टिकाउन सक्ने हो भने लभ गर्यो भने, तर लोभ गर्यो भने त्यो जति बेला पनि टुट्न सक्छ। तपाईँले एउटा चाइनिजको सामानको विषयमा विज्ञापन सुन्नुभयो होला, के भन्छ भने चाइनिज सामान यदि टिको भने शामसम्म, यदि टिको भने चाँदसम्म, टिकेन भने शामसम्म भन्छ।
सानसम्म
भनेपछि यो प्रेमको, लभको, लोभको जुन चक्करहरू छ, यो चक्करहरू खासमा यसले आधुनिकतासँगै विज्ञान र प्रविधिको जसरी जसरी युगमा प्रवेश भएको छ, त्यो प्रवेशका कारणले गर्दा अधिकांश बालबालिकाहरूको हातमा, किशोर किशोरीको हातमा, युवतीहरूको हातमा, युवाहरूको हातमा मोबाइल फोन पुगेको छ, स्मार्टफोन पुगेको छ। कम्प्युटर इन्टरनेटको माध्यमबाट चाहिँ के गरेको छ भन्दाखेरि बच्चाहरू चाहिँ अधिकांश यो लोभमा फस्ने र लोभको नाममा नक्कली प्रेम गर्ने र त्यो नक्कली प्रेममा धोका पाइसकेपछि त्यो के गर्छ भने अन्तिम बाटो आत्महत्या रोज्ने गरेको देखिन्छ। तथ्याङ्कै हिसाब हेर्नुहुन्छ भने हाम्रै जिल्लाको तपाईँको देवानगञ्ज गाउँपालिका, हरिनगर गाउँपालिका, इनरवा नगरपालिकाकै अवस्था हेर्ने हो भने अब प्रत्येक महिना एकजना दुईजनाले त्यसरी आत्महत्या गरिराखेको देखिन्छ।
समग्र सुनसरी भने
त्यसको भित्री कारण हेर्नुहुन्छ भने एउटा चाहिँ पहिला के हुन्थ्यो भने आत्महत्या भन्दाखेरि पहिला चाहिँ पढाइमा यदि असफल भयो भने आत्महत्या गर्ने चलन थियो। त्यसपछि भनेको कसैले चाहिँ किसानीमा तपाईँको राम्रो गर्न सकेन, रोजगारमा राम्रो गर्न सकेन, पेसा राम्रो गर्न सकेन वा उसले चाहेको काम गर्न सकेन भनेर आत्महत्या रोज्थ्यो भने यति बेला चाहिँ तपाईँले भने जस्तै पृष्ठभूमिमा जे कुरा राख्नुभयो कि प्रेमको कारणले गर्दाखेरि त्यो प्रेम होइन, त्यो चाहिँ के हो भने लोभको कारणले गर्दा आत्महत्या रोज्ने गरेको स्थिति देखिन्छ। अब यहाँ आत्महत्याको कुरा गर्नुहुन्छ भने कक्षा 8 पढ्नेदेखि लिएर 12 पढ्ने र ब्याचलरको विद्यार्थी अलिकति कम अनि पेसा व्यवसाय रोज्नेहरू पनि त्यही सन्दर्भमा केही न केही सङ्ख्याहरू देखिन्छ। अब मान्छेहरूको मनोवृत्ति के हुन्छ भने जो मान्छेलाई एकपटक हेरेको हुन्छ त्यो चाहिँ तपाईँको उसको चित्र हेरेर प्रेम गर्छ, त्यसको चरित्र हेरेर प्रेम नगरेको कारणले गर्दा अधिकांशले तपाईँको त्यो दुर्घटनामा परेको अवस्था छ अथवा तपाईँको धोका खाएको अवस्था छ। जस्तो तपाईँले हेर्नुभयो भने ट्रेन के हुन्छ भने पहिला एकपटकले एउटाले अर्कोलाई प्रपोज गर्ने, त्यो गरिसकेपछि एउटाले स्वीकार्ने वा अस्वीकार गर्ने अवस्था हुन्छ। कसैले स्वीकार गरो त्यसपछि भनेको त्यसलाई त्योभन्दा पनि राम्रो केटा वा केटी भेट्यो भने फेरि यसलाई छोड्ने अर्कोसँग जाने। अब त्यो चाहिँ त्यसले एउटाले अर्को भेट्यो भने अर्कोले पनि अर्को भेट्न सक्छ भन्ने कुरा सामान्य भेजा अथवा तपाईँको दिमाग स्नायु प्रणालीलाई सबै त्यति पनि सोच्न सक्ने बुद्धि नलागेको कारणले गर्दा त्यो अन्तिम बाटो भनेको आत्महत्या रोजेको छ। यो आत्महत्या रोज्नु भनेको मान्छे भनेको त्यो मानिस होइन, त्यो पशुको जस्तो चाहिँ दिमाग भएको कारण भएका मान्छेहरूले त्यसो गरेको भन्न सकिन्छ र यो भनेको समाजको विकृति हो।
जस्तै कि यो आत्महत्या गरिरहेको छ, जुन मान्छेहरू प्रेममा धोका खाएरै आत्महत्या गर्छ। अब तपाईँले लोभ भन्नुभयो, एक किसिमका लोभ पनि हो र आत्महत्या जस्तै कि एकअर्कासँग एकदम माया हुन्छ, माया भइसकेपछि अब छोड्नै गाह्रो, अनि त्यसपछि फेरि छोडिदियो भने लास्टमा त्यो आत्महत्या नै रोज्छ।
अब यहाँले जसरी भन्नुभयो नि त्यो रोज्ने छोड्ने, जब तपाईँको प्रेम थियो भने प्रेममा त छोड्दैन नि। जस्तो तपाईँको भगवान्, अल्लाह, ईश्वर, यीशु जे जति छ उनीहरूप्रति चाहिँ तपाईँको अल्लाहलाई, भगवान्लाई, देवतालाई त हेरेको छैन, तर उसँगको जुन प्रेम छ त्यो प्रेम कारणले गर्दाखेरि तपाईँको सोमबारीको बेला चाहिँ शिव मन्दिरमा जान्छ होइन, शनिबार भयो भने शिव चर्चा गर्ने चलन छ, हनुमान आराधना गर्ने चलन छ, जुम्मा भयो भने मस्जिदमा जाने चलन छ। त्यसलाई पो प्रेम भन्छ त। जो चाहिँ तपाईँको उसलाई नहेरे पनि उसको आस्था राख्छ, तर माया प्रेम गरेर एउटाले अर्कोलाई अनुहार हेऱ्यो, उसले चाहिँ होइन भनिदियो भन्दैमा त्यो गयो भने त कहाँ प्रेम भएको देख्यो त, त्यहाँ घृणा देख्यो।
यसमा कतै परिवारको कमी देखिएन जुन आत्महत्या
अब परिवार मात्र होइन, तपाईँको एउटा पहिले भने प्रविधि, अर्को परिवार, त्यसपछि भनेको कानुन पनि तपाईँको त्यो हदमा चाहिँ केही न केही मात्रामा कारक देखिन्छ। किनभने कानुनले जब तपाईँको फेसबुक आइडी चलाउनु पर्यो भने त्यहाँ चाहिँ उमेर नपुगेको मान्छेको लिँदै लिँदैन, भनेपछि कोही न कोही नाममा वा फेक आइडी त बनाउँछ।
लिँदै लिँदैन, बनाउँछ।
त्यो बनाएको एक्सेप्ट गरेको जब फोटो हाल्छ, उसले कुनै स्ट्याटस लेख्छ वा कसैले च्याटिङ गर्छ भने त्यो प्रविधिको अनुगमन गर्ने निकाय भनेको त राज्य हो। राज्यले यदि त्यस्तो चिजमा जस्तो अब टिकटकलाई बन्द प्रतिबन्ध लगाएको अवस्था थियो, अब 10 महिना अगाडि जुन टिकटक प्रतिबन्ध लगायो त राज्यले सक्यो भने त चाह्यो भने त सक्दो रहेछ नि। तर त्यहाँ चाहिँ तपाईँको त्यो फेसबुकमा वा ट्विटरमा वा इन्स्टाग्राममा वा जे जे नाममा सामाजिक सञ्जालमा बच्चाहरूको इन्ट्री भएको छ भने त्यो इन्ट्री भएको बच्चाहरूको विषयमा निगरानी गर्ने दायित्व राज्यको। राज्यले त्यो नगर्दाखेरि राज्य पहिलो। त्यसपछि भनेको अभिभावकहरूले त आफ्नो बच्चाले कहाँ के गर्दैछ, पढ्न गएको छ कि के गर्दैछ, उसले गरेको गतिविधिहरू सकारात्मक छ कि छैन। त्यसपछि भनेको जुन विद्यालय वा शिक्षालयमा पढ्छ, क्याम्पसमा पढ्छ, त्यहाँको गुरुहरूले, शिक्षकहरूले, प्राध्यापकहरूले पनि त्यो बच्चामाथि निगरानी त गरिदिनु पर्यो नि। बच्चाको लुवाइ खुवाइ कस्तो हुँदैछ, रहनसहन कस्तो हुँदैछ, बच्चा नियमित छ कि छैन, गृह कार्य गर्छ कि गर्दैन, हिजो कक्षामा जस्तो थियो आज त्यस्तो छ कि छैन, यी लगायतको कुरामा सामान्य रूपमा चाहिँ यदि हेर्दै गयो, ट्रिट गर्दै गयो भने त त्यहाँबाट पनि रोक्न सकिन्छ। तर त्यहाँ पनि कमजोरी देखिन्छ। भनेपछि शिक्षालयमा पनि त्यो कमजोरी देखिन्छ। परिवार त तपाईँको उसँग दैनिक जसो परिवारमा व्यवहार गरिराखेको मान्छेको कुनै कुलतमा फस्यो, नकारात्मक व्यवहारमा फस्यो भने त्यसको कुनै न कुनै हावभाव देखिन्छ। उसको आँखाको कुरा आउन सक्छ, अनुहारको कुरा आउन सक्छ, व्यवहारको कुरा आउन सक्छ, झर्केर बोलेको हुनसक्छ वा नकारात्मक तपाईँको सिम्टमहरू अर्थात् लक्षणहरू देखिन्छ। तर त्यो गरेको बेला चाहिँ अभिभावक पनि चुक्छ, त्यस कारणले गर्दा पनि हुनसक्छ। त्यसैले यो एउटा फ्याक्टर मात्र होइन कि प्रविधि छ, परिवार छ, राज्य छ, अनि त्योसँग सम्बन्धित रहेका सरकारवालाहरू सबै चाहिँ यसको दोषी हो।
जस्तै कि अब तपाईँले कुरो भनिरहँदा लामो कुरो गर्नुभयो, यसमै अलि म पनि जोड्न चाहेँ। जस्तै कि यो परिवार भयो, अनि त्यसपछि केटाकेटी जब ठुलो हुन्छ, 14-15 वर्षको उमेर हुन्छ, उसलाई एउटा छुट्टै रुमको व्यवस्था गरिदिन्छ, हातमा मोबाइल हुन्छ डिजिटल जमाना, त्यसमा उसको रुममा कोही जाँदैन, त्यसको एक्लोपन महसुस हुन्छ। जस्तै कि त्यो एक्लोपन महसुस नहोस् भनेर एक दुई दिन त्यसको आमा बाबा उसकै कोठामा बिताइदियो भने त्यो त न्यूनीकरण हुनसक्छ नि त।
त्यही त, यो धेरैले भनेको छ कि परिवारको अभिभावकहरूले बच्चाहरूलाई समय दिनुपर्छ। समय भनेको त्यो कोठामा बसेर मात्रै समय होइन क्या। जस्तो उसको निगरानी मात्रै गरिदियो भने अहिले के छ भने बच्चाहरूलाई सोध्ने चलनै छैन। पहिला तपाईँको यदि विद्यालयबाट बच्चाहरू आजभन्दा 20 वर्ष अगाडि विद्यालयबाट घर जानको लागि यदि 4:30 बज्यो भने त्यति बेला मोबाइल फोन पनि त्यति सबैको परिवारको उपलब्ध थिएन।
थिएन।
त्यति बेला पनि यदि आधी घन्टा ढिलो भयो भने त्यसको अभिभावकहरू घरबाट हिँड्दै चाहिँ बच्चा खोज्दै हिँडेको अवस्था थियो। तर अहिले तपाईँको 6-7 बजेर जाँदा पनि त्यसलाई प्रश्नै गरेको छैन, अनि त्यहाँ पनि निगरानी गर्नु पर्यो। अर्को भनेको त बच्चाको लागि शैक्षिक सामग्रीको रूपमा चाहिँ मैले मोबाइल प्रयोग गरेको छ कि उसले अनाधिकृत रूपमा प्रयोग गरेको छ भन्ने कुरा पनि हेर्न जरुरी छ।
हेर्नुपर्ने।
त्यो नहेरेको कारणले गर्दा त्यो सँगै सुतेर बसेर मात्रै हुँदैन, त्यो पनि एउटा पाटो हो, त्यो पनि गर्न जरुरी छ। तर चाहिँ के भने बच्चाहरू मैथिलीमा एउटा उखान के छ भने काँच मुनाले बेलाएर कुमरा पाकल छ छित भनेपछि त्यो जबसम्म काँचो माटोलाई नियन्त्रण गर्न सक्दैन नि, जब तपाईँको त्यो हो ठुलो भइसकेपछि त्यसलाई केही नै गर्न सक्दैन।
त्यो ठुलो भइसकेपछि हुँदैन।
त्यो घैलाको रूप दिइसकेको अवस्थामा त्यो बाङ्गो छ भने बाङ्गै हुन्छ, सिधा छ भने सिधै हुन्छ, होइन? त्यो चुहिएको अवस्था छ भने त्यस्तै हुन्छ।
अब यस्तो पनि अब यस्तो भइसक्यो कि जस्तै कि अब माया प्रेममा पऱ्यो भने अब केटा नै सबै उसको थोक भइहाल्छ। तिमीले खाना खायो, तिमीले के गर्दैछौ, तिमी कहाँ छौ, तिम्रो बाबा कहाँ छ, के गर्दैछौ भनेर उसको सोध्ने एउटा त्यो भइहाल्छ। त्यो भनेको संसार नै उसको भइदिन्छ।
केटा मात्र होइन, केटीले पनि सोध्छ, केटाले पनि सोध्छ, त्यो दोहोरो चलिराखेको हुन्छ। तर तपाईँको क्यारेक्टर जस्तो अब त्यति चलेको कुरामा अब यहाँले भर्खरै सुन्नुभयो 2 महिना 1 महिना यताको घटना मात्रै, त्यो घटनाहरूमा के देखिन्छ भने कि विवाह गरेर पनि पछिबाट चाहिँ उसले चाहिँ नबस्ने भनेपछि आत्महत्या गर्यो।
देवाजगुनको एउटा
अब त्यसले चाहिँ त्योभन्दा चाहिँ अर्को अर्को पनि मान्छे छ विकल्पको खोजी गर्न सकेन। जस्तो तपाईँको उदाहरणको लागि मान्छेहरूले त्यहाँ किन त्यस्तोमा जान्छ भन्दा, जस्तो तपाईँ होचो म अग्लो छु भने तपाईँलाई मैले तपाईँसँग समान व्यवहार गर्नुपर्छ भने तपाईँलाई म कुर्सीमा उठाएर पनि तपाईँसँग सिधा कुरा गर्न सक्छु, विकल्प हुनसक्छ। अर्को भनेको एउटा हात नभएको मान्छेले निराश भएर के भन्छ भने मेरो त एउटा हात छैन, मेरो जीवन खत्तम छ भनेर सोचेर गइराखेको बाटोको मान्छे बाटोमा जब दुईवटा हात नभएको मान्छे हेर्छ अनि त्यो मान्छे पनि बाँचिराखेको हेर्दाखेरि उसले भन्छ ओ म त राम्रो छु बरु यो दुईवटा हातवालाले। त्यो दुईवटा हात नभएको मान्छे फेरि अर्को ठाउँमा जान्छ, एउटा खुट्टा नभएको दुईवटा हात नभएको हेर्छ, भन्छ ए म त्योभन्दा राम्रो म छु भनेर।
त्योभन्दा राम्रो।
अर्को ठाउँमा जाँदाखेरि दुईटा हात नभएको, दुईटा खुट्टा नभएको मान्छे हेर्छ, अनि त्यो एउटा खुट्टा भएकोले भन्छ ए योभन्दा त राम्रो म छु। अर्को ठाउँमा तपाईँको घरसेर हिँडिराखेको मान्छे हेर्छ, अनि ऊ चाहिँ तपाईँको बैशाखीमा हिँडेको अवस्था छ भने ए मभन्दा त्यो मान्छे दुःखी छ भनेर त्यसलाई के हुन्छ, प्रोत्साहन बढ्दै जान्छ राम्रो कुराको। तर के भयो भने यहाँ चाहिँ सकारात्मक प्रोत्साहनभन्दा नेगेटिभ नकारात्मक प्रोत्साहन बढिराखेको कारणले गर्दा आत्महत्याको ट्रेन्ड बढ्दैछ। र केटाकेटीहरू भनेको अर्को भनेको समाजमा अहिले एउटा अर्को देखेको प्रविधि सँगसँगै भनेको जुन हाम्रो उत्पादनहरू छ नि खाद्यान्नको पनि केही मात्रामा योगदान छ। किनभने पहिला तपाईँको खाद मल विषादीहरू यति प्रयोग हुँदैन थियो, मान्छेलाई त्यति चाहिँ ऊर्जा दिँदैन थियो। अहिले के छ भने आजको भोलि नै तपाईँको बढाउने सामग्रीहरू जुन छ तरकारीमा भयो, तपाईँको खाद्यान्न वस्तुमा जुन उत्पादन जसरी बढिराखेको छ त्यसमा गुणस्तर त्यति घट्दै गएको छ र त्यो विषादीको मलको असर पनि हामीले खाएको खाद्यान्नमा छ। त्यसले गर्दाखेरि उसको शारीरिक परिवर्तन, मानसिक परिवर्तन, संवेगात्मक परिवर्तन जे जति छ त्यसमा पनि योगदान गरेको छ। त्यस कारणले गर्दा एउटा चाहिँ त्यो पनि हुनसक्छ। अब यो त अनुसन्धानको विषय हो, तर यसो समाजमा हेर्दाखेरि तपाईँको त्यसले पनि केही मात्रामा चाहिँ योगदान गरेको देखिन्छ।
जस्तै कि राज्यले यसको न्यूनीकरणको लागि धेरै कार्यक्रमहरू बनाउँछ र योजना बनाउँछ, तर यो कार्यान्वयन हुनेको देखिँदैन। किनभने जस्तै अब स्वास्थ्य चौकीकै कुरा गरिहाल्दा त्यसमा स्वयंसेविका खटाइएको छ, तिनीहरूलाई त्यसको संरक्षण गर्ने केटाकेटीहरूलाई जुन 14 वर्ष 15 वर्षको केटाकेटीहरू छ उनीहरूलाई कन्डिसन प्रशिक्षण दिने, जस्तै कि माया प्रेम यो हो, त्यसको बारेमा बताउने, जानकारी दिने, यसको लतमा पर्नु हुँदैन, कुलतमा पर्नु हुँदैन, पर्यो भने यसको भविष्य खराब हुन्छ भनेर यस्ता कार्यक्रमहरूमा छ। तर तिनीहरू गरेको देखिँदैन, तिनीहरू एउटा लापरवाही गरिन्छ, त्यतिकै बिल कागजमै सीमित हुन्छन्। अनि त्यस्ता बारेमा तपाईँहरूले कस्तो लिइराख्नुहुन्छ? एउटा तपाईँ पत्रकार पनि हुनुहुन्छ।
अब तपाईँले भनेको कुरा के हो भने सरकारले नेपालमा जब 2045 सालमा स्थानीय निकाय त्यति बेला थियो, स्थानीय निकायहरूमा गाविसहरूमा स्वास्थ्य चौकीको अवधारणा ल्याएको थियो। भनेपछि त्यति बेला स्वास्थ्य चौकीको अवधारणा ल्याएको सरकारले पछि विकसित हुँदै जाँदाखेरि के भन्यो भने प्रत्येक स्वास्थ्य चौकीले किशोर किशोरी मैत्री स्वास्थ्य संस्था बनाउने भनेर राज्यकै नीतिभित्र ल्याएको कार्यक्रम हो, जुन चाहिँ तपाईँको दात्री निकायहरूबाट चाहिँ सञ्चालित भएको कार्यक्रम। त्यो कार्यक्रममा के भनेको छ भने तपाईँले भने जस्तो पनि हो र त्यसमा थप कुरा के छ भने स्वास्थ्य चौकीका इन्चार्जहरू, अहेबहरू, सिनियर अहेबर, एचएहरूलाई तपाईँको किशोर किशोरी मैत्री यौन तथा प्रजननको विषयमा उसलाई तालिम दिएको छ र तालिम दिइसकेपछि तपाईँको त्यो बच्चाहरू किशोर किशोरी भनेको संयुक्त राष्ट्र सङ्घको होइन WHOले तपाईँको विश्व स्वास्थ्य सङ्गठनले दिएको परिभाषा अनुसार 10 वर्षभन्दा माथि 19 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई तपाईँको त्यो ठाउँमा गयो भने उसलाई शारीरिक रूपमा परिवर्तन, मानसिक रूपमा परिवर्तन, संवेगात्मक रूपमा परिवर्तन, शारीरिक रूपमा परिवर्तन, सामाजिक रूपमा परिवर्तन र उसको व्यवहारमा भएको परिवर्तनको विषयमा जानकारी दिने लिने काम पनि गर्छ। अर्को भनेको त्यसलाई यदि कुनै समस्या भयो भने अर्थात् उसलाई यौन तथा प्रजननको विषयमा इच्छा कुनै लाग्यो, मलाई यो भइराखेको छ, यसको जवाब वा यसको समाधान के हुन सक्छ भन्ने कुरा, जस्तो स्वप्न दोषको कुरा छ, यी लगायतको जति पनि सवालहरू छ त्यो सवालको बारेमा जानकारी दिनकै लागि तपाईँको फोकल पर्सन इन्चार्जहरू त राखिएको छ। त्यो सँगसँगै यहाँले भने जस्तो महिला स्वास्थ्य स्वयंसेविकाहरू पनि छन्। अब त्यो महिलाको लागि मात्र भयो, पुरुषहरूको लागि पुरुष र महिलाको लागि महिला स्वास्थ्यकर्मीहरू व्यवस्था गरेको छ। अहिले स्वास्थ्य चौकीमा तपाईँको न्यूनतम 6 देखि 13 जना स्वास्थ्यकर्मीहरू परिचालन भएको अवस्था छ र सबै स्वास्थ्य चौकीमा किशोर किशोरी मैत्री वातावरण भनेको छ। तपाईँले जानुभयो भने जहाँ जहाँ स्वास्थ्य चौकी छ पहिला गाविसहरूको त्यो सबैमा लेखेको छ यो स्वास्थ्य चौकी किशोर किशोरी मैत्री स्वास्थ्य चौकी हो भनेर लेखेको छ। त्यहाँ यो सबै कुराहरूको जानकारी दिनको लागि। अर्को अब विकृति के भयो भने जिम्मेवारी दियो तर जिम्मेवारी निर्वाह गरेन, यो चाहिँ एउटा विकृति छ। तर त्यो जिम्मेवारी निर्वाह नगरेकै कारणले गर्दा आत्महत्या भयो भनेर भन्न मिलेन। तर चाहिँ के भने केही न केही मात्रामा त्यसको फ्याक्टर पनि जोडेको हुनसक्छ। तर स्वास्थ्य चौकीहरूमा त्यो सेवाको लागि व्यवस्था गरेको छ। अर्को भनेको तपाईँको कक्षा 6 देखि नै स्वास्थ्य शिक्षा विषय दिएको छ। अरू चाहिँ तपाईँको सामाजिक विषयमा पनि त्यो दिएको छ। लगायतका सवालहरूमा केही न केही मात्रामा यौन तथा प्रजननको विषयमा, स्वास्थ्यको विषयमा जानकारी दिएको छ। तर त्यो जानकारी दिँदाखेरि त्यो शिक्षकले कसरी पढाउँछ र विद्यार्थीले कसरी बुझ्छ एउटा कुरा। स्वास्थ्य चौकीमा तपाईँको किशोर किशोरी मैत्री स्वास्थ्य चौकी यौन तथा प्रजननको विषयमा जानकारी दिने कुरा गरेको छ। निःशुल्क रूपमा परिवार नियोजनको साधन कन्डमको वितरण गर्ने कुरा गरेको छ, पिल्सको कुरा गरेको छ। अब तपाईँको त्यो विवाहितले मात्र होइन, अविवाहितले पनि त्यो युज गर्न सक्छ भन्ने कुरा चाहिँ त्यहाँबाट थाहा नभइकन अनिच्छित गर्भहरू, जस्तो तपाईँले भने जस्तो प्रेममा पसेको छ, विवाह गर्नका लागि मानिराखेको छैन, उमेर पनि पुगेको छैन, त्यति बेला पनि कतिपय बच्चाहरूले अर्थात् तपाईँ कतिपय किशोर किशोरी युवा युवतीहरूले यो घटना गरिराखेको अवस्था छ भने त्यसलाई चाहिँ यो विषयको परिवार नियोजनका साधनको विषयमा जानकारी दिनुपर्छ। तर न लिन जान्छ न उसले दिन जान्छ, त्यस कारणले गर्दाखेरि अलिकति विकृति बढेको छ, कमी देखिन्छ।
न दिन जान्छ। तपाईँको दुइटैको कमी देखिएको छ। अन्तिममा तपाईँले यो गाउँवासीलाई जुन दर्शक श्रोता हेरिराख्नु भएको छ उसलाई के सन्देश दिन चाहनुहुन्छ?
यो गम्भीर विषय के छ भने किशोर किशोरीहरू बालबालिकाहरू भनेको जीवनको सबैभन्दा उद्गम थलो हो। सरदर आयु तपाईँको 70 वर्ष छ भने 20 वर्ष मुनिका केटाकेटीहरू सबैभन्दा चञ्चले, चकचके, हावा बतासे हुरीको जीवन हो। यो जीवनमा बच्चाहरूलाई बचाउनका लागि के गर्नु पर्यो भन्दाखेरि अभिभावकहरूले बच्चादेखि नै बच्चासँग गरिने व्यवहार निरन्तर रूपमा पारिवारिक हुनु पर्यो र उसको कुरा चाहिँ मेरो सबैले बुझिराखेको छ, सुनिराखेको छ भन्ने भान चाहिँ दिनुपर्छ। बच्चाहरूलाई मनोवैज्ञानिक रूपमा म परिवारसँग छु भन्ने कुरा जानकारी गराउनुपर्छ। अर्को कुरा भनेको देशको कानुनको विषयमा पनि जानकारी गराउनुपर्छ। जस्तो अहिले अब योभन्दा अगाडि के थियो भने 18 वर्ष मुनिको विवाह गर्न पाइने अवस्था थियो, अहिले 20 वर्ष गरेको छ। भनेपछि 20 वर्ष मुनिको विवाह अभिभावकले वा उसैले चाहेर पनि विवाह हुन सक्ने अवस्था छैन। यो कुरा पनि बच्चाहरूले अभिभावकले दुइटै बुझाउन सक्छ पर्छ र बच्चाहरूलाई दुईटा कुरा मात्रै सिकाइदिनु पर्छ।
तपाईँको 20 वर्ष त
र त्यति सिकायो भने न तपाईँको लोभमा पर्छ, न लभमा पर्छ, न प्रेम जालमा पर्छ, न सञ्जालमा पर्छ, न कङ्गाल बन्ने अवस्था हुन्छ। के हो भने वास्तविक जीवन र अवास्तविक जीवन भनेर बताइदिनुपर्छ उसलाई। वास्तविक जीवन भनेको उसको आर्थिक हैसियत के छ त्यो अनुसारको काम गर्नु पर्यो, उसको बौद्धिक स्तर के छ त्यो अनुसारको शिक्षा लिनु पर्यो, उसको तपाईँको प्रेम वा लभ गर्ने वा लोभ गर्ने हैसियत के छ त्यो समुदायसँग मात्रै गर्नुपर्छ। अब तपाईँको एउटा नेपाली मुखान के छ भने आकाशको फल अखातरी मर, त्यो उसको हैसियतै पुग्दैन भने त्यस्तोसँग चाहिँ लभ गर्नु हुँदैन। त्यो लभ गरेको कुराले गर्दा कहिलेकाहीँ त्यस्तोबाट पनि दुर्घटनामा पर्छ। त्यसैले वास्तविक जीवन भनेको के हो भने उसको परिवारको स्ट्याटस के छ, उसको जातिको के छ, उसको धर्मको के छ, उसको सम्प्रदायको के छ, उसको भूगोलको के छ, त्यो सबै कुरा बुझ्नु जरुरी छ।
त्यो फिचरसम्म सोच्नु।
हो, त्यो सबै कुरा बुझ्नुपर्छ। अवास्तविक जीवनको विषयमा के हो भने उसको हैसियतभन्दा माथि काम गर्नु, उसको संस्कृति संस्कारले नस्वीकारेको काम गरिदिनु, उसको धर्मले नमानेको कुरा चाहिँ गरिदिनु र तपाईँको उसको समुदायले नपच्ने कुरा गर्यो भने फेरि उसले गरेको कारणले गर्दा उसलाई पनि नोक्सान छ र त्यो समुदायलाई पनि नोक्सान छ, त्यो सम्प्रदायलाई पनि छ, त्यो धर्मलाई पनि नोक्सान छ। त्यस कारणले गर्दाखेरि यो सवाल पनि अभिभावकहरूले बच्चाहरूलाई बताइदिनु पर्यो। वास्तविक जीवन भनेको यो हो। हामीलाई भगवान्ले, अल्लाहले, जसले, ईशुले, ईश्वरले के को लागि पठाइदिएको छ भन्दाखेरि संसारमा गइसकेपछि संसारको सांसारिक कुरा पनि थाहा पाउनु, संसारमा केही न केही मात्रामा योगदान गर्नु, नैतिकवान बन्नु, चरित्रवान बन्नु, मानवको सेवा गर्नु र मानवीय व्यवहार गर्नु भनेर पठाएको। तर तिमीले पाएको जीवनलाई पनि नकारात्मक नर्कमा जाने, हैन, जन्नतभन्दा जहन्नममा जाने अवस्था, नर्क स्वर्गभन्दा नर्कमा जाने अवस्था गर्यो भने तपाईँको यो मानव होइन पशु हुन सक्छ। यो विषयमा जानकारी दिन सक्यो भने केही न केही मात्रामा उसलाई मनोवैज्ञानिक रूपमा ट्रिट गर्नुपर्छ, उपचार गरिदिनुपर्छ। त्यसले गर्दा के हुन्छ, ऊ सफल मान्छे पनि बन्न सक्छ, यो लोभ र लभको चक्करमा पनि पर्दैन, नकारात्मक असर पनि पर्दैन र कतिपय तपाईँको त्यो मानसिक रोगी भएर पनि निस्केको अवस्था देखिन्छ। एउटा रोगी भयो अन्तिम आत्महत्या गर्ने, तर आत्महत्या नगरेका पनि र मान्छे भए पनि पशु जस्तो व्यवहार गरेको अवस्था पनि देखिन्छ। त्यसैले त्यो मान्छेले मान्छे भएकै कारणले मान्छे भएको व्यवहार देखाउनका लागि उसलाई प्रेरित गर्ने काम खालको काम गर्न सक्यो भने श्रोता दर्शकले आफ्नो हितमा पनि हुन्छ, समाजको हितमा पनि हुन्छ र देशको हितमा पनि हुन्छ। त्यो संस्कृति, संस्कार, धर्म, परम्परालाई पनि योगदान गर्छ। होइन भने तपाईँको एउटाले अर्कोले आरोप लगाउने, आलोचना गर्ने, त्यसमा जो जो मान्छे थाम्न सक्छ बच्छ, थाम्न नसकेको मान्छेहरू देहत्याग गर्ने अर्थात् आत्महत्या गर्ने गरेको अवस्था